भ्रमणमा रहेका परराष्ट्र मन्त्री महत र समकक्षी स्वराजबीच नयाँ दिल्लीमा भेटवार्ता। प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा नेपालले ठूला परियोजना अघि बढाउने विषयलाई मुख्य एजेन्डा बनाउने। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण रद्द भएको भन्ने खबरको चिनिया विदेश मन्त्रालयद्वारा खण्डन। दुवै पक्ष उच्चस्तरीय आदान प्रदान गर्न निकट संवादमा रहेको प्रवक्ताको भनाई। कक्षा 12 को नतिजा सार्वजनिक, नियमिततर्फ 48% मात्र विद्यार्थी उत्तीर्ण। उत्तर कोरियाले छैटौं पटक आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाको दावी। र एन्फाको निर्वाचन कार्यविधि सच्याउन माग गर्दै खेलकुद परिषदमा निवेदन दर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा विकासका ठूला परियोजनालाई अगाडि बढाउने विषयलाई मुख्य एजेन्डा बनाउने भएको छ। प्रधानमन्त्री दाहालको भ्रमणको तयारीका लागि हाल भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतीय पक्षलाई सो जानकारी गराउनु भएको हो। भारतीय समकक्षी सुषमा स्वराजसँगको भेटमा महतले रोकिएका केही ठूला विकासका परियोजनालाई तत्काल अगाडि बढाउन सकेमा यसले दुई देशको सम्बन्धमा एक विश्वासको आधार तयार पार्ने बताउनुभयो। स्वराजसँगको भेटपछि कान्तिपुरसँग संक्षिप्त कुरा गर्दै मन्त्री महतले नेपालको प्रस्तावलाई भारतले सकारात्मक रूपमा लिएको र विभिन्न तहमा यस विषयमा लगातार छलफल गर्ने समझदारी बनेको जानकारी दिनुभयो। भेटघाट निकै सौहार्दपूर्ण र फलदायी भएको र आफूले नेपालका एजेन्डालाई स्पष्टताका साथ राखेको मन्त्री महतको भनाइ थियो। प्रधानमन्त्री दाहालको भारत भ्रमणको समयमा पञ्चेश्वर परियोजनाको संयुक्त डीपीआरलाई अन्तिम रूप दिने नेपाल पक्षको तयारी छ। यस विषयमा पनि महतले स्वराज र ऊर्जा मन्त्री पीयूष गोयलसँग कुराकानी गर्नुभएको छ। हुलाकी राजमार्ग निर्माण प्रक्रियालाई सकेसम्म अगाडि बढाउने नेपाली पक्षको तयारी सम्बन्धमा पनि महतले भारतीय पक्षलाई जानकारी गराउनु भएको छ। यस्तै मन्त्री महतले भारतले एकतर्फी रूपमा निर्माण गरेको संरचना तथा बाँधका कारण नेपाली भूभाग डुबानमा परेको, नेपाली चिया, अदुवा तथा छाला लगायतका वस्तुहरू भारत निर्यातमा देखा परेको कठिनाइका सम्बन्धमा समकक्षी स्वराजसँग छलफल गर्नुभएको थियो। सो क्रममा भारतीय पक्षले त्यस्ता समस्या द्विपक्षीय संयन्त्रका माध्यमले समाधान गर्ने आश्वासन दिएको स्रोतले बतायो। त्यसैगरी विशाखापट्टनम बन्दरगाहमा नेपाली कार्यालय खोल्ने तथा सकेसम्म चाँडो त्यसलाई सञ्चालनमा ल्याउने विषयमा समेत छलफल भएको छ। त्यसैगरी आफूले तल्लो अरुण परियोजनालाई अगाडि बढाउन चाहेको प्रधानमन्त्री दाहालको सन्देश पनि महतले भारतीय पक्षलाई दिनुभएको छ।
चिनिया विदेश मन्त्रालयले आफ्ना राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण रद्द भएको भन्ने खबरको खण्डन गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चुनयिङले बेजिङमा संचारकर्मीसँगको कुराकानीका क्रममा राष्ट्रपतिको भ्रमणबारे दुई मुलुक निकट संवादमा रहेको बताउनु भएको छ। प्रवक्ता चुनयिङले भन्नुभयो, भ्रमण रद्द भयो भन्नु उपयुक्त हुँदैन, किनभने दुवै पक्ष उच्च स्तरको आदान प्रदान गर्न निकट संवादमा छन्। पुष्पकमल दाहाल नेतृत्वको नयाँ सरकारसँग आपसी हितबारे निरन्तर छलफल भइरहेकाले समय आएपछि भ्रमण तालिका तय हुने चिनिया विदेश मन्त्रालयको भनाइ छ। प्रवक्ता चुनयिङले नयाँ सरकारलाई प्राथमिकता दिएको र दुई देशबीचको द्विपक्षीय सम्बन्धमा प्रवर्धन गर्न चीन सरकार तयार रहेको समेत बताउनु भएको छ। यसअघि चीन दाहाल नेतृत्वको सरकारसँग असन्तुष्ट रहेको टिप्पणी भएको थियो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नियमिततर्फ 48.17% विद्यार्थी उत्तीर्ण भएको बोर्डका परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो। 1,75,593 परीक्षार्थी मध्ये नियमिततर्फ 84,593 जना उत्तीर्ण भएको बोर्डले जनाएको छ। यस्तै आंशिकतर्फ 1,23,981 परीक्षार्थी मध्ये 48,763 परीक्षार्थी उत्तीर्ण भएका छन्। मानविकी, व्यवस्थापन, शिक्षासहित सबै संकायको नतिजा आज सार्वजनिक भएको हो। गत साउन 23 गते विज्ञान संकायको नतिजा प्रकाशन भएको थियो। मार्कसिट सहितको नतिजाका लागि म्यासेज बक्समा गई केएफएम टाइप गरी एक स्पेस दिई आफ्नो सिम्बल नम्बर लेखी 35001 मा पठाएर आफ्नो नतिजा प्राप्त गर्न सक्नुहुनेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले व्यवस्थापिका संसदबाट विभिन्न मितिमा पारित भएका न्यायपालिकासँग सम्बन्धित चारवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको हो। संसदबाट पारित भएका सर्वोच्च अदालत ऐन, न्याय परिषद सम्बन्धी विधेयक, न्याय सेवा आयोग सम्बन्धी विधेयक र न्याय प्रशासन सम्बन्धी विधेयकलाई प्रमाणीकरण गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। ती विधेयक पारित भएसँगै उच्च अदालत गठनको बाटो खुलेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विकास खर्च बढाउन दण्ड र पुरस्कारको व्यवस्था कडाईपूर्वक लागू गर्नुपर्ने बताउनु भएको छ। यो वर्ष विकास खर्च कम्तीमा 80% पुर्याउनु पर्ने भन्दै प्रधानमन्त्री दाहालले सोही अनुसार अघि बढ्न मातहतका निकायहरूलाई निर्देशन दिनुभयो। राष्ट्रिय विकास समस्या समाधान समितिको आज बिहान बसेको बैठकमा प्रधानमन्त्री दाहालले एकातिर विकासका आयोजनामा रकम अभाव हुने र अर्कोतिर पुँजीगत खर्च नहुने समस्या समाधानका लागि दण्ड र पुरस्कारको प्रावधान कडाईपूर्वक लागू गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाको आफैले अनुगमन गर्ने भन्दै उहाँले मातहतका आयोजनालाई ध्यान दिएर समयमै सम्पन्न गर्न मन्त्रीहरूलाई निर्देशन समेत दिनुभयो। बैठकमा उपप्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सचिव र योजना आयोगका उपाध्यक्षले प्रगति विवरण र भावी योजनाबारे सुझाव दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
यसैबीच मौसमको खराबीका कारण निर्धारित कार्यक्रममा जान नसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सिराहावासीलाई टेलिफोनबाटै सम्बोधन गर्नुभएको छ। आफू निर्वाचित भएपछि उपत्यका बाहिरका जनतालाई सम्बोधन गर्ने कार्यक्रम अन्तर्गत प्रधानमन्त्री दाहालले सिराहाको लाहानमा आयोजित जनसभालाई फोनबाटै सम्बोधन गर्नुभएको हो। मधेसको समस्यालाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। तराई जोड्ने हुलाकी राजमार्गको पहिलो चरणको सबै काम सकिएकाले दिल्ली भ्रमणका क्रममा अघि बढाउने विषयमा छलफल गर्ने उहाँको भनाइ थियो। आफू निर्वाचित भएको सिराहा क्षेत्र नम्बर 5 मा ढल, निकास, स्वास्थ्य, शिक्षा लगायतका विकासमा चालु आर्थिक वर्षकै बजेटबाट आफूले सहयोग गर्ने उहाँले उल्लेख गर्नुभयो।
जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा पहिलो पटक हाड जोड्नेको सफल प्रत्यारोपण गरिएको छ। कालीकोट फुई महादेव साथी 63 वर्षीय देवी कन्या पाण्डेको दाहिने हिपको जोड्नेको प्रत्यारोपण गरिएको अस्पताल प्रशासनले जनाएको छ। हाड जोड्ने विशेषज्ञ द्वय डाक्टर मंगल रावल र पूजन रोकायाको टोलीले पाण्डेको हाड जोड्नेको सफल प्रत्यारोपण गरेको हो। कर्णालीमै पहिलो पटक हाड जोड्नेको प्रत्यारोपण सफल भएको अस्पतालले जानकारी दिएको छ।
राष्ट्रियता र सार्वभौमिकताको रक्षा गर्दै आर्थिक समृद्धितर्फ लाग्नुपर्नेमा सांसदहरूले जोड़ दिएका छन्। व्यवस्थापिका संसद बैठकको विशेष समयमा बोल्दै सांसदहरूले संविधानको कार्यान्वयन गरी विकास निर्माणलाई तीव्रता दिएर आर्थिक समृद्धितर्फ लाग्नुपर्ने बताएका हुन्। साथै उनीहरूले भूकम्प पीडितलाई दशैं अघि नै राहत रकम उपलब्ध गराउन माग गरेका छन्। आजको बैठकमा एमाले सांसद अष्टलक्ष्मी शाक्यले राष्ट्रियता र सार्वभौमिकतालाई जोगाएर संविधान कार्यान्वयनको दायित्वमा एकताबद्ध भएर लाग्न आग्रह गर्नुभयो। कंग्रेसका सांसद रामहरि खतिवड़ाले भूकम्प पीडितले पाउने रकम लिन 3 दिन लगाएर सदरमुकाम पुग्नुपर्ने बाध्यता रहेको भन्दै दशैं अगाडि एकमुष्ट 1,50,000 रकम उपलब्ध गराउन माग गर्नुभयो। यस्तै माओवादी केन्द्रका सांसद श्यामकुमार श्रेष्ठले प्रधानमन्त्रीको भारत भ्रमणमा कार्यकारी प्रमुखका हैसियतले निर्धक्क काम गर्न दिइनुपर्ने बताउँदै अतिरञ्जित रूपमा प्रश्न नउठाउन आग्रह गर्नुभयो। आजको बैठकले संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक र वनस्पति विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सवारी तथा यातायात व्यवस्था दोस्रो संशोधन विधेयक पेश गर्नुभएको छ। संसदको अर्को बैठक पर्सि बिहान 11 बजेका लागि बोलाइएको छ।
छोराको हत्याका मुख्य आरोपित पक्राउको माग राख्दै लामो समयदेखि अनसन बसेकी गंगामाया अधिकारीको माग सम्बोधन नगरे अन्तर्राष्ट्रिय अदालत जाने चेतावनी मानव अधिकार कर्मीहरूले दिएका छन्। गंगामाया बचाउ अभियानले अधिकारीका छोरा कृष्ण प्रसाद अधिकारीको हत्याको मुख्य आरोपित छविलाल पौडेललाई तत्काल पक्राउ नगरे अन्तर्राष्ट्रिय फौजदारी अदालत जाने चेतावनी दिएको हो। राजधानीको रिपोर्टर्स क्लबले आयोजना गरेको एक कार्यक्रममा अभियानकर्ता सुबोध प्याकुरेलले नेपालमा गंगामायालाई न्याय नदिएमा आफूहरू प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रसंघको बैठकमा भाग लिन जानु अघि अधिकारीलाई न्याय दिलाउन राष्ट्रसंघ समक्ष आग्रह गर्ने बताउनुभयो। प्राध्यापक कपिल श्रेष्ठले सर्वोच्च अदालतले सो घटनाका आरोपीलाई दोषी ठहर गरे पनि कारवाही अघि नबढाएको घटनाले मुलुकमा विधिको शासन नरहेको संकेत गरेको बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीलाई घुस दिने राजधानीको एक विद्यालय व्यवस्थापन समितिका दुईजना पदाधिकारी धरोटीमा रिहा भएका छन्। राजधानीको जोरपाटी स्थित बुद्ध एकाडेमी आवासीय माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष सोनाम वाङछेन शेर्पा र अखिल नेपाल बौद्ध संघका अध्यक्ष सोनाम छिरिङ शेर्पा 5-5 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएको विशेष अदालतले जनाएको छ। विद्यालयको भवन निर्माण गर्न भन्दै सरकारी अनुदानको रकम हिनामिना गरेर विद्यालय बन्द गराएको भन्दै उनीहरू विरुद्ध अख्तियारमा उजुरी परेको थियो। आफूमाथि अनुसन्धान प्रक्रिया अगाडि नबढाउन भन्दै अनुसन्धान अधिकृतलाई 10 लाख घुस दिँदै गरेको अवस्थामा उनीहरू पक्राउ परेका थिए। उनीहरू उप सोही रकम अनुसारको बिगो मागदावी गर्दै आज अख्तियारले अदालतमा मुद्दा दायर गरेको थियो।
विभिन्न राजनीतिक दल सम्बद्ध विद्यार्थी संगठनले नेपाली भाषामा भित्रिएको नयाँ वर्णविन्यासको विवादले सिर्जना भएको अन्यल हटाउन सरकारसँग माग गरेका छन्। बागबजारस्थित एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरा सोभिको कार्यालयमा बसेको संयुक्त बैठकले भाषाको विषयमा उत्पन्न विवाद मिलाउन आग्रह गर्ने निर्णय गरेको हो। त्यस्तै उनीहरूले निर्धारित मितिमा सोभि निर्वाचन गराउन विद्यार्थी संगठनहरूबीच समान धारणा बनाएर विश्वविद्यालयलाई दबाब दिने निर्णय समेत गरेका छन्। सोभि निर्वाचन गर्न संगठनहरूबीच समान धारणा बनाई विश्वविद्यालय र सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको अनेरा सोभिका प्रवक्ता सुदीप शर्माले जानकारी दिनुभयो। बैठकले शैक्षिक प्रमाणपत्रका आधारमा रेटो पाउने व्यवस्था लागू गर्न तत्काल आवश्यक कार्यविधि बनाई कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
यसैबीच संयुक्त विद्यार्थी संगठनका प्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई 17 बुँदे ज्ञापन पत्र बुझाएको छ। प्रधानमन्त्री निवास बालाटारमा पुगेर विद्यार्थी संघका प्रतिनिधिले विभिन्न 17 बुँदे मागसहित आज सो ज्ञापन पत्र बुझाएको हो। शिक्षा, स्वास्थ्य र रोजगारीलाई मौलिक हकको रूपमा गरिएको संवैधानिक ग्यारेन्टीलाई कार्यान्वयन गर्ने, संवैधानिक प्रावधान अनुसार विद्यालय शिक्षालाई निशुल्क बनाउनु पर्ने, एक प्रदेश एक मेडिकल कलेज र एक जिल्लामा एक आङ्गिक कलेज स्थापना गर्नुपर्ने, मेडिकल शिक्षा सुलभ र गुणस्तरीय बनाउनुपर्ने लगायतको माग राखिएको नेविसंघका सभापति नयन सिंह महरले बताउनुभयो। प्रधानमन्त्रीको आसन्न भ्रमणको क्रममा नेपाली जनताको हितको विरुद्धमा कुनै पनि सम्झौता नगर्न र पूर्ववर्ती सरकारले गरेको राष्ट्रिय गौरवको योजना सम्बन्धी निर्णय कार्यान्वयन लगायतका विषयमा दाहालको ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयले मानविकी तथा समाजशास्त्र संकायतर्फ स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षाफल प्रकाशित गरेको छ। परीक्षा नियन्त्रण कार्यालयद्वारा सञ्चालित एमए दोस्रो वर्ष 2071 को शोधपत्र बाहेक समाजशास्त्र र मानवशास्त्र विषयको परीक्षाफल प्रकाशित भएको हो। यस्तै शिक्षाशास्त्र संकायको पनि नतिजा प्रकाशन भएको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा गत वैशाख जेठमा सञ्चालित शिक्षाशास्त्र संकाय स्नातकोत्तर तह प्रथम वर्षको नतिजा सार्वजनिक गरेको हो।
चितवन राष्ट्रिय निकुञ्जले गैंडाको दुईवटा बच्चाको घाइते अवस्थामा उद्धार गरेको छ। निकुञ्जभित्रकै जनावरको आक्रमणमा परी घाइते अवस्थामा अलपत्र परेका बच्चालाई उद्धार गरी निकुञ्जले उपचार थालेको हो। मेघौली स्थित सामुदायिक वनबाट अन्दाजी 8 महिनाको र नवलपरासीको अमलटारीबाट 1 महिनाको भाले बच्चा गैंडालाई उद्धार गरी उपचार थालिएको निकुञ्जका सहायक संरक्षण अधिकृत नुरेन्द्र अर्यालले जानकारी दिनुभयो। दुवै बच्चालाई निकुञ्जको सौराहा सेक्टरमा राखेर उपचार भइरहेको छ। मेघौलीबाट फेला परेको बच्चालाई बाघ वा अन्य जनावरले आक्रमण गरेको तथा अमलटारीबाट उद्धार गरिएको बच्चाको पछाडिको खुट्टामा गोहीले टोकेको अवस्थामा फेला परेको निकुञ्जले जनाएको छ।
भारतीय सीमा सुरक्षा बल एसएसबीले महोत्तरीको मटिहानीका बासिन्दामाथि निर्घात कुटपिट गरेका छन्। एसएसबीमाथि हातपात गरी नेपालतर्फ भागेका भारतीय मजदुरको खोजीमा आएका उनीहरूले नेपालीमाथि जथाभावी कुटपिट गरेको स्थानीयले बताएका छन्। कुटपिटबाट 14 नेपाली घाइते भएका छन्। तीमध्ये महेश महतो र गणेश चौधरीलाई गम्भीर चोट लागेको छ। करिब 15 जनाको संख्यामा आएका एसएसबीको टोलीले दुईवटा मोटरसाइकलमा समेत तोडफोड गरेका छन्।
नेपाल चिकित्सक संघको अध्यक्षमा प्रजातान्त्रिक समूहका डाक्टर मुक्तिराम श्रेष्ठ विजयी हुनुभएको छ। अध्यक्षका प्रत्याशी डाक्टर रमेश ढकाललाई 520 मतान्तरले पराजित गर्दै श्रेष्ठ नयाँ अध्यक्षमा विजयी हुनुभएको हो। श्रेष्ठले 1652 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्द्वी डाक्टर ढकालले 1132 मत प्राप्त गर्नुभएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा डाक्टर ढुण्डीराज पौडेल विजयी हुनुभएको छ। उपाध्यक्षमा डाक्टर मुकुन्द दाहाल, महासचिवमा डाक्टर लोचन कार्की र कोषाध्यक्षमा समावेशी समूहका डाक्टर रक्षा श्रेष्ठ निर्वाचित हुनुभएको छ। यस्तै सहसचिवमा डाक्टर अभिमन्यु झा, सहकोषाध्यक्षमा डाक्टर प्रकाश बुढाथोकी, सदस्यमा doctor Sanjeev Tiwari, doctor Shailesh Pradhan, doctor Anil Bikram Karki, doctor Krishna Paudel, doctor Vishwaraj Dawadi र डाक्टर बद्री रिजाल निर्वाचित भएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। बिक्री वितरणको अनुमति पाएका कृषि सहकारी संस्थाले जिल्लाभर मलको कृत्रिम अभाव गराएका छन्। जिल्ला कृषि विकास कार्यालयबाट अनुमति लिएका 23 कृषि सहकारी संस्थाले मलको कारोबार नगर्दा जिल्लामा मलको हाहाकार भएको हो। सहकारीले निजी पसलहरूबाट मल बिक्री गरेको भेटेपछि जिल्ला प्रशासनले कारवाही गरेको थियो। कारवाहीपछि सहकारीले मल ल्याउन छाडेका हुन्। मल बिक्री वितरण नगर्ने संस्थाको दर्ता खारेजी गरिने कृषि विकास कार्यालयका प्रमुख तीर्थ कुमार श्रेष्ठको भनाइ छ। जिल्ला जनस्वास्थ्य कार्यालयले जिल्लाभर गरेको परीक्षणमा केही बालबालिका, गर्भवती र सुत्केरीलाई कुपोषण भएको देखिएको छ। 9000 बालबालिकामा गरेको परीक्षणमा 70 जनामा पोषण पाइएको शाखाका सुनिल पराजुलीले जानकारी दिनुभयो। 832 जना गर्भवती र सुत्केरी पनि कुपोषित भएको कार्यालयले जनाएको छ। 6 महिनादेखि 59 महिनाभित्रका बालबालिका, गर्भवती, सुत्केरीमा कुपोषणको अवस्थाबारे प्रत्येक महिना परीक्षण गरिने कार्यालयका प्रमुख केदार राज पराजुलीले बताउनुभयो। भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाका 58,503 लाभग्राही मध्ये अनुदान सम्झौता गरेका 48,658 भूकम्प पीडितको बैंक खातामा पहिलो किस्ताको 50,000 रुपियाँ जम्मा भएको छ। लाप्राक गाविस र बुढीगण्डकी प्रभावित क्षेत्रका पीडितले भने अनुदान सम्झौता गर्न र अनुदान लिन पाएका छैनन्। एनआरएनले लाप्राकको गाउँको पुनर्निर्माण गर्ने बताउँदै आएको छ। छुट भएका 15,000 पीडितको उजुरीको छानबिन पनि सुरु भएको जीविकाका योजना अधिकृत सतीश कुमार भट्टराईले जानकारी दिनुभयो। भूकम्पपछि जिल्लामा कार्यरत एनजिओ आइएनजिओले आकस्मिक गतिविधि गरेको सरकारी कार्यालयका प्रमुखहरूले गुनासो गरेका छन्। शिक्षा, स्वास्थ्य, वन, पशु सेवा, कृषि विकास लगायत सरकारी कार्यालयसँग समन्वय नै नगरी काम गरेको प्रमुखहरूको भनाइ छ। जीविकाले आयोजना गरेको वार्षिक समीक्षा गोष्ठीमा एनजिओ आइएनजिओहरूलाई सरकारी निकायको मातहतमा रहेर काम गर्न आग्रह गरेको जिल्ला वन अधिकृत जीवनाथ पौडेलले बताउनुभयो। हवस् त गोर्खा डायरी आजलाई यति नै। दिप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। रूपन्देहीमा व्यावसायिक माछा पालनबाट वार्षिक झण्डै 1 अर्ब बराबरको कारोबार हुने गरेको छ। जिल्लाभर उत्पादन हुने 4205 मेट्रिक टन माछाबाट सो रकम बराबरको कारोबार हुने गरेको कृषि विकास कार्यालयले जनाएको छ। परम्परागत अन्नबाली गर्ने किसानहरू व्यावसायिक माछा पालनमा लागेपछि रूपन्देहीमा माछा उत्पादन र आमदानी बढ्दै गएको हो। जिल्लाको 935 हेक्टर जमिनमा करिब 4000 माछा पोखरीमा व्यावसायिक माछा पालन गरिएको छ। झण्डै 40 वर्षदेखि माछा पालन थालिएको रूपन्देहीमा 9 वर्ष यता अभियानकै रूपमा माछा उत्पादन गर्न थालिएको कृषि विकास कार्यालयका प्रमुख भोजराज सापकोटाले जानकारी दिनुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Nepal stock एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य बढेको छ। नेप्से आज 1.88 अङ्कले बढेर 1818.69 अङ्कमा पुगेको छ। जलविद्युत र वित्त बाहेक अन्य सबै समूहको उपसूचक बढेपछि समग्र बजार प्रभावित भएको हो। आज कुल 142 कम्पनीको 5635 कारोबारबाट 1 अर्ब 19 करोड 78 लाख 45,719 रुपैयाँ बराबरका 29,02,255 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अर्को आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाले बताएको छ। उत्तरले आणविक परीक्षणका लागि बनाएका 3 मध्ये अहिलेसम्म दुईवटा सुरुङको मात्र प्रयोग भएकाले तेस्रो सुरुङको प्रयोग गरी अर्को परीक्षणको तयारी गरिरहेको दक्षिणका अधिकारीले बताएका हुन्। दक्षिण कोरियाली समाचार संस्था योनह्यापले उत्तर कोरियाले जुनसुकै समयमा पनि छैटौं आणविक परीक्षण गर्न सक्ने जनाएको छ। उत्तर कोरियाले गत शुक्रबार पाँचौं पटक आणविक परीक्षण गरेको थियो, जसको अन्तर्राष्ट्रिय समुदायले कडा आलोचना गरेका थिए। यसअघि दक्षिण कोरियाले उत्तर कोरियाले आणविक परीक्षणलाई बढावा दिने क्रम जारी राखे राजधानी प्योङयाङ ध्वस्त पार्ने चेतावनी दिएको थियो।
अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वको निर्वाचन कार्यविधि सच्याउन माग गर्दै राष्ट्रिय खेलकुद परिषदमा निवेदन परेको छ। एन्फाका पूर्व उपाध्यक्ष टासी घले र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका पूर्व संयोजक लोकबहादुर साईले एन्फा अध्यक्षमा उम्मेदवारी दिन चाहिने प्रस्तावक र समर्थकको संख्या धेरै भएकाले सच्याउनु पर्ने माग गर्दै परिषदमा निवेदन दिएका हुन्। जम्मा 69 जनाको मताधिकार रहेको एन्फामा अध्यक्षको उम्मेद्वार बन्न 5 प्रस्तावक र 5 समर्थक आवश्यक पर्ने कानूनी प्रावधान छ। प्रस्तावक र समर्थकका लागि 10 जना मतदाता आवश्यक पर्ने व्यवस्थाले निर्वाचनमा उम्मेदवारी दिन कठिन हुने घलेले बताउनुभयो। यस्तै उम्मेदवारी दर्ता गर्ने समय र निर्वाचन मितिबीचको समय एक महिना रहने निर्वाचन कार्यविधिले अनावश्यक चलखेल गर्न मौका मिल्ने निवेदनमा उल्लेख गरिएको छ। खेलकुद परिषदले निवेदन उप अध्ययन गरिरहेको जनाउँदै केही दिनमा आवश्यक निर्णय गरिने बताएको छ। दुई दशक एन्फाको नेतृत्व सम्हालेका तत्कालीन अध्यक्ष गणेश थापा भ्रष्टाचारको मुद्दामा 10 वर्ष प्रतिबन्धमा परेपछि एन्फाले नयाँ नेतृत्व चयनका लागि आगामी कार्तिक 7 र 8 गते साधारण सभा बैठक बोलाएको छ। बैठकले एन्फामा रिक्त रहेको उपाध्यक्ष पदको पनि निर्वाचन गर्नेछ।
फाल्डो सिरिज नेपाल च्याम्पियनसिप गल्फको पाँचौं संस्करण भोलि सुरु हुने भएको छ। नेपाल गल्फ एसोसिएसनको सहकार्यमा गोकर्ण फरेस्ट रिसोर्टले आयोजना गर्ने प्रतियोगितामा विदेशी सहित नेपालका शीर्ष वरीयताका जुनियर गल्फरको सहभागिता रहनेछ। तीनवटा भिन्न उमेर समूहका खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा उमेर समूहतर्फ बोइज 17 देखि 21 वर्ष र 12 देखि 16 वर्ष तथा गर्ल्सतर्फ खुल्ला 12 देखि 21 वर्षको तीनवटा स्पर्धालाई समेटिएको छ। तीनवटै स्पर्धाका शीर्ष खेलाडीले आगामी मार्चमा चीनमा हुने फाल्डो सिरिज एसिया फाइनलमा सहभागिता जनाउनेछन्। गोकर्ण गल्फ क्लबमा सञ्चालन हुने प्रतियोगितामा 25 जना जुनियर खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री महत र समकक्षी स्वराज बीच नयाँ दिल्लीमा भेटवार्ता। प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा नेपालले ठूला परियोजना अघि बढाउने विषयलाई मुख्य एजेन्डा बनाउने। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण रद्द भएको भन्ने खबरको चिनिया विदेश मन्त्रालयद्वारा खण्डन। दुवै पक्ष उच्चस्तरीय आदान प्रदान गर्न निकट संवादमा रहेको प्रवक्ताको भनाई। कक्षा 12 को नतिजा सार्वजनिक, नियमिततर्फ 48% मात्र विद्यार्थी उत्तीर्ण। उत्तर कोरियाले छैटौं पटक आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाको दावी। र एन्फाको निर्वाचन कार्यविधि सच्याउन माग गर्दै खेलकुद परिषदमा निवेदन दर्ता। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिम विक्रम र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।